यहाँ पुल थियो साथीहरू, धादिङ बेसी जाने सदरमुकाम, धादिङ जिल्लाको सदरमुकाम जाने एउटा लाइफ लाइनको रूपमा यो पुल रहेको थियो साथीहरू। र अहिले चाहिँ यस्तो अवस्थामा चाहिँ यहाँ पुल छैन। ओहो, यहाँ त निकै बिटन्डै मचाइ छ साथीहरू। ल हेर्नु साथीहरू, यो रोड हाइवे हो साथीहरू। यो पुरै चाहिँ यसरी बाटो पुरै यो बालुवाले भरेको अवस्था छ साथीहरू। यसरी यहाँ चाहिँ सुरक्षित स्थानमा चाहिँ यसरी सवारी साधनहरूलाई यहाँ चाहिँ रोकिएको अवस्था छ साथीहरू। हेर्नुहोस् है त, हिजो बाढी यति माथिसम्म पुगेको रहेछ। हेलो नमस्ते एन्ड झोरले सबैजना साथीहरूलाई welcome छ मेरो मनकामना युट्युब च्यानलमा। सबैजना साथीहरूलाई हिजोको तिब्बतबाट आएको भीषण बाढी को अवस्था स्थलगत रिपोर्टिङ चाहिँ आज 11 गते, भदौको 11 गते कस्तो अवस्था छ यहाँको भनेर हामीले भिडियो बनाउन खोजिरहेका छौँ। र यो धेरै पानी घटिसकेको छ साथीहरू। हामीले हिजो भिडियो बनाउँदै गर्दा पनि र हामी यहाँ उद्धारमा लाग्दै गर्दा धेरै घटिसकेको अवस्था थियो साथीहरू। यो तपाईँहरूले देख्नुहुन्छ हिजोको भिडियोमा कति डेन्जर थियो साथीहरू, आज चाहिँ त्यति धेरै छैन। यो त नर्मल अवस्थामा फर्किसकेको छ साथीहरू यो त्रिशुली नदी चाहिँ। र हिजोको भिडियोमा साथीहरू अब धेरैजना साथीहरूले चाहिँ नराम्रो कमेन्ट पनि गर्नुभएको रहेछ। किन भन्दा हामी पनि यो पारी देखेको बजार, यो चितवनको इच्छाकामना गाउँपालिकामा रहेको यो हाम्रो फिस्लिङ बजारमा चाहिँ सबै प्रायःजसो हाम्रो आफन्त, हाम्रो गाउँको, मेरो त झन् आफ्नै दिदी भिनाजु को घर छ। अनि त्यस पछाडि धेरैजना भान्जा भान्जीदेखि लिएर सबै काका काकी सबैजना आफन्तको हाम्रो गाउँ प्रायःजसो हाम्रो गोर्खाकै आफन्तहरू हुनुहुन्छ। अनि त्यहाँ उद्धार गर्नको लागि भनेर हामी पनि उद्धार गर्नको लागि खटिनु पर्यो, केही त्यस्तो भइहाल्यो भने भनेर हामी पनि घरबाट आत्तिँदै आएको अवस्था थियो। र पारी चाहिँ प्रशासनले यो पुल तरेर जान दिएन हामीलाई। अनि त्यस पछाडि हामी चाहिँ भिडियो गरौँ न त भनेर साथी र म त्यस्तै सल्लाह गरेर त्यतिकै भिडियो गरिरहेको अवस्था थियो साथीहरू। अब आत्तिको बेलामा अब भनौँ न मानवीय क्षति भएन भनेर भनेको रहेछ साथीहरू। हजुरहरूले चाहिँ अब त्यसलाई चाहिँ अलिकति अन्यथा लिनुभएको रहेछ साथीहरू। हामीले चाहिँ यो हाम्रो बजारमा हाम्रो आफन्त चाहिँ यो बजारमा चाहिँ हाम्रो आफन्त कोही पनि को चाहिँ मानवीय क्षति भएन। यहाँ यो बजारमा सायद त केही पनि भएन साथीहरू, यो हाम्रो सबै आफन्त हो। त्यही भएर यहाँ चाहिँ केही नै भएन मानवीय क्षति, त्यसैमा हामी खुसी छौँ भन्ने खोजेको साथीहरू। अब आत्तिको बेलामा हामीले के के भन्यौँ के के भन्यौँ होइन, त्यसको लागि माइन्ड नगर्नु होला साथीहरू। किन भन्दा हामी यहीँ मात्र केन्द्रित थियौँ कि साथीहरू। त्यही भएर अब यो एकदमै नसोचेको अकल्पनीय घटना थियो। आज देश एकदमै शोकमा छ साथीहरू। हामीलाई पनि दुखी लागिरहेको छ, हामी पनि एकदमै दुखी छौँ होइन बाबु?
हजुर, एकदमै भन्नु न।
एकदमै दुखी छौँ। त्यही भएर
एकदम दुःखी छ है।
त्यो हामीले अब आत्तिको बेलामा हामीले पनि हेरिरहेको बेलामा चाहिँ पुरै हाम्रो आफन्तको घरमा चाहिँ पानी पसिसकेको थियो, बाढी पसिसकेको थियो। आत्तिएर हामी पनि के बोलौँ के गरौँ, अब पारी जाउँ भने प्रशासनले नदिने त्यस्तो भएको थियो कि साथीहरू। त्यही भएर हामीले अब कसैले भनेछ अब पुललाई किन धन्य के सरी के अरे बाढीलाई किन धन्यवाद दिएको, कस्तो पागल मान्छे रहेछ त्यस्तै कमेन्ट गर्नुभएको छ। त्यस्तो होइन साथीहरू, हाम्रो यो झलुङ्गे पुल चाहिँ बगाइसकेको अवस्था, यो क्षति छ। र यो हाम्रो यो पुल चाहिँ हाम्रो लाइफ लाइन थियो। यहाँ चाहिँ हाम्रो तरकारी एकदमै धेरै तपाईँको कति हजारौँ टन उत्पादन हुन्छ साथीहरू। तपाईँहरूले पनि सुनिरहनु भएको छ होला, गोर्खामा चाहिँ अत्यधिक तरकारी उत्पादन हुन्छ गण्डकी गाउँपालिकामा विशेष गरेर भन्ने हाम्रो यही हाम्रै गाउँ हो साथीहरू। यहाँ चाहिँ तपाईँको लगभग धेरै टन एकदमै ठुलो क्षेत्र छ। त्यो यदि यो हाम्रो यो पक्की पुल बगाएको भएदेखि साथीहरू, यो झोलुङ्गे पुल त बगायो बगायो, पक्की पुल पनि बगाएको भएदेखि साथीहरू यहाँको जनताले चाहिँ यो उत्पादन गरेको तरकारी अहिले काउली र के अरे गोलभेडाहरू अहिले अब निस्किने बेला भइसकेको छ साथीहरू। निकै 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 घाटा पर्थ्यो साथीहरू, निकै दुःख पाउँथ्यो यहाँको जनताहरूले। अनि त्यो बोल्दै जाने क्रममा चाहिँ अब बाढीलाई धन्यवाद भनेछ, त्यसको लागि पनि सरी, किन भन्दा त्यो चाहिँ हामीले हाम्रो यो पुललाई चाहिँ केही भएन, यहाँको जनताले चाहिँ जे होस् दुःख पाउने भएन भन्ने हिसाबमा, त्यो हिसाबमा बोल्दै जाने बेलामा धन्यवाद भनेछ। माइन्ड नगर्नु होला साथीहरू। हामी पनि एकदमै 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 हामी पनि आज देश शोकमा छ। अब हजारौँ मान्छेहरू बेपत्ता छन्। यहाँ हामीले लास पनि मृत शरीर पनि हाम्रो यो एरियामा पनि साथीहरू थुप्रो, यो मुगलिन नजिक हो साथीहरू। हामीले पनि हिजो आफ्नो कर्तव्य चाहिँ निभाएकै हो साथीहरू। हामीले मृत शरीर फेला पारेपछि हामीले प्रहरी प्रशासनलाई तत्कालै, होइन बाबु, तत्कालै हामीले खबर गरेर गरिदिएको हो।
हजुर, हामीले प्रहरी प्रशासन खबर गरिदिएको हो।
त्यस पछाडि यहाँको स्थानीय जनप्रतिनिधिहरूलाई पनि हामीले खबर गरेका हौँ। त्यसरी हामीले पनि कर्तव्य निभाइरहेका छौँ साथीहरू, अझ पनि निभाउने कोसिस गर्नेछौँ साथीहरू हामी। त्यही भएर त्यस्तो नराम्रो नसोचिदिनु होला। आज पनि साथीहरू यो भदौको 11 गते यो पनि यो पृथ्वी राजमार्ग चाहिँ पुरै ठप्पै छ साथीहरू। उता धादिङको उता नागढुङ्गादेखि नागढुङ्गा नौबिसेदेखि हाम्रो यो चितवनको र नवलपुरको उता त्यो एरियाबाट नारायणघाट र उता गैडाकोटसम्म नै यो वहाँदेखि चाहिँ यो अझसम्म सवारी साधन चाहिँ सञ्चालनमा रोक लगाएको छ। त्यही भएर हामी अब हिजोको बाढीबाट कस्तो कस्तो प्रभाव परेको छ, पुलहरू कुन अवस्थामा थियो, तपाईँहरूलाई चाहिँ हामी स्थलगत रिपोर्ट देखाउनको लागि एउटा भिडियो बनाऊ त नि भनेर हामी चाहिँ निस्केका छौँ साथीहरू। त्यस्तो केही नराम्रो नसोचिदिनु होला। हामी पनि आत्तिको अवस्थामा थियौँ, हामी पनि एकदमै दुखी छौँ साथीहरू। आज देश शोकमा छ, त्यही भएर एकदमै अब मृत आत्मा प्रति बेपत्ता परिवारप्रति हामी पनि एकदमै सहानुभूति र मृतहरूप्रति चाहिँ एकदमै हाम्रो पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ हामी पनि साथीहरू। र बेपत्ता तथा घाइतेहरूको साथै बेपत्तालाई तत्काल चाँडोभन्दा चाँडो खोजी कार्यमा लागौँ साथीहरू, हामी पनि लाग्छौँ। र जो जो घाइते भएर बस्नुभएको छ हाम्रो तर्फबाट पनि साथीहरू शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछौँ साथीहरू। र अब हामी लाग्छौँ साथीहरू है त। ल साथीहरू, यो पुल पनि जोखिम छ, यो पुरै केही पनि छ। ल हेर्नुहोस्, यो लत्ताहरू पुरै उ छ। यो हिजोको बाढीले क्षतिग्रस्त पुल हो। यो चाहिँ इच्छाकामना गाउँपालिका वडा नम्बर 3 फिस्लिङ बजार र गण्डकी गाउँपालिका वडा नम्बर 6 जोड्ने चाहिँ यो गोर्खा जोड्ने पुल हो साथीहरू। हिजो बाढी यति माथिसम्म पुगेको रहेछ। आज चाहिँ सामान्य अवस्थामा त्रिशुली आफ्नै गतिमा बगिरहेको छ साथीहरू, हजुरहरूले नि देख्न सक्नुहुन्छ। हिजो चाहिँ यो माथिसम्म पुगेको थियो। ल हेर्नुहोस्, यो चाहिँ जबाङ खोला नजिकै हो साथीहरू, आफ्नै गतिमा बगिरहेको छ अहिले त्रिशुली। बेलुका पनि ठुलो पानी परेको थियो साथीहरू। अहिलेको अवस्था चाहिँ सामान्य छ है त साथीहरू। साथीहरू अहिले नर्मल छ हाइवे पनि यतासम्म चाहिँ। ल हेर्नु साथीहरू, यस्तो थियो हिजो। ल हेर्नु साथीहरू, यहाँसम्म बाढीले चाहिँ पुरै भेटेको अवस्था थियो। सबैभन्दा बढी चाहिँ यसमा यहाँ चाहिँ मोड ठोकिएको अवस्था थियो साथीहरू, यो बाढी उतादेखि आउँदा। ल हेर्नु साथीहरू, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँसम्म पुरै बाढी। हेर्नुहोस् साथीहरू, अझ राम्रोसँग पुरै हिलो छ साथीहरू, राम्रोसँग गाडी चल्न सक्ने अवस्था छैन होला सायद यो अझ यस्तो छ।
ल हेर्नु साथीहरू, यो रोड हाइवे हो साथीहरू। यो पुरै चाहिँ यसरी बाटो पुरै यो बालुवाले भरेको अवस्था छ साथीहरू। यस्तो छ यो हाइवेको अवस्था। यो अझ यहाँ पुरै यसरी बगेर आएको यो बेगले चाहिँ पुरै यसरी असर गरेको छ साथीहरू। यो पुरै यहाँ माथिसम्म नै यो हिजोको बाढीले चाहिँ हानेको अवस्था थियो साथीहरू। यो चाहिँ थोरै हामी तल्लोमा नै थोरै देखाउन चाहन्छौँ साथीहरू। यहाँ चाहिँ पुरै घर थियो साथीहरूलाई, हेर्नुहोस् खोला किनारको सबै घरहरू चाहिँ बगाएको अवस्था छ। ओहो, यहाँ त निकै बिटन्डै मचाइ छ साथीहरू। हेर्नुहोस् यस्तो अवस्था छ। यो चाहिँ हाम्रो एकजना सरको यहाँ होटल थियो साथीहरू। यो झोलुङ्गे पुल, गोर्खा र धादिङ जोड्ने पुल झोलुङ्गे पुल थियो साथीहरू। यो एकदमै महत्त्वपूर्ण पुल थियो। यसरी चाहिँ बगाएको अवस्था छ साथीहरू। हेर्नुहोस् त के पो छ त हौ साथीहरू। हेर्नुहोस् त साथीहरू, यति राम्रो होटल थियो हाम्रो सरको, हाम्रै साथीहरूको, हाम्रै साथीको हो। यस्तो डेन्जर बनाएछ पुरै हिलबाढी पसेर। ओ my God, पुरै साथीहरू यस्तो झोलुङ्गे पुल त कति कतिवटामा क्षति पुर्याएको छ, यो गनेर साध्यै छैन साथीहरू। यति धेरै क्षति पारेको छ कि यो सरकारले विवरणहरू चाहिँ सङ्कलन गर्ने क्रम जारी छ साथीहरू। यो पनि गोर्खा पारी चाहिँ गोर्खा हो साथीहरू। हाम्रो गण्डकी गाउँपालिका नै हो यो, वडा नम्बर 6 र 7 मा पर्छ यो। र धादिङ जिल्ला जोड्ने यो पुलमा पनि क्षति पुगेको छ साथीहरू। यस्तो छ अपडेटहरू साथीहरू। यो चाहिँ धादिङ जिल्लाको मजिमटारमा चाहिँ यसरी प्रशासनले सुरक्षाको हिसाबमा मध्यनजर गरेर अझ बाटो राम्रोसँग सञ्चालन नहुन्जेलसम्मलाई यसरी सवारी साधनहरू यहाँ रोकिएर राखेको अवस्था छ। सबै बाटो अझ राजधानी जोड्ने अझ क्लियर भएको छैन साथीहरू। यसरी यहाँ चाहिँ सुरक्षित स्थानमा चाहिँ यसरी सवारी साधनहरूलाई यहाँ चाहिँ रोकिएको अवस्था छ साथीहरू। हेर्नुहोस् है त। हेर्नु साथीहरू, हामी धादिङ जिल्लाको विशालटार भन्ने ठाउँमा आइपुगेका छौँ साथीहरू। यहाँ पनि सुरक्षा निकायले प्रशासनले चाहिँ यो सुरक्षालाई मध्यनजर गरेर यहाँ पनि सवारी साधनहरू जहाँ जुन ठाउँमा सुरक्षित छ त्यो ठाउँमा चाहिँ यसरी रोकिएको छ साथीहरू। बिचमा फसेका गाडीहरूलाई चाहिँ सुरक्षित ठाउँमा यसरी राख्ने गर्नुभएको छ साथीहरू प्रहरी प्रशासनले। यहाँ पनि क्षति पुर्याएको रहेछ साथीहरू, यसलाई हेर्नुहोस्। ए यहाँ पनि यो धादिङ जिल्ला नै हो साथीहरू। यो यहाँको झोलुङ्गे पुल पनि निकै हिजोको बाढीले असर गरेको देखिन्छ साथीहरू। यहाँ चाहिँ निकै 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 असर गरेछ साथीहरू। यहाँ बिचमा चाहिँ एकदमै यो माथिदेखि सिसौको जङ्गल थियो साथीहरू। यहाँ पुरै सिसौको जङ्गल थियो र अहिले यो जङ्गललाई चाहिँ हिजोको भीषण पहिरोले बाढीले अहिले पुरै बगर र बालुवाको रूपमा चाहिँ यहाँ पुरै यहाँ यसरी ध्वस्तै बनाएको छ साथीहरू। अहिले यहाँ चाहिँ निकै असर गरेछ। यहाँ चाहिँ माथि र तलदेखि दुई धारमा बग्थे साथीहरू नदी, र बिचमा चाहिँ एकदमै सुन्दर सिसौको जङ्गल थियो साथीहरू। हजुरहरूले नै देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, अहिले यसरी पुरै रुखहरू चाहिँ यसरी ढलेको अवस्था छ र यहाँको स्थानीयहरू चाहिँ यहाँ यो बाँकी बसेको सिसौहरूलाई चाहिँ काट्ने क्रम सुरु गर्नुभएको रहेछ। यहाँ पनि निकै असर गरेको रहेछ साथीहरू। यहाँ पारिपट्टि एउटा रिसोर्ट छ साथीहरू, यो रिसोर्टलाई पनि ध्वस्तै बनाएको अवस्था छ। यो पनि अब सबैजना साथीहरूले यो सायद चिन्नुहुन्छ, मलेखु नजिकै यो एउटा चर्चित रिसोर्टको अवस्था पनि हिजोको पहिरोले चाहिँ निकै असर गरेको छ साथीहरू। यहाँको दृश्य यस्तो छ। यो चाहिँ माछा खानको लागि चर्चित ठाउँ हो साथीहरू, मलेखु बजार। सबैजना साथीहरूले चिन्न हुन्छ, धेरैजना साथीहरूले यो ठाउँलाई। यहाँ पनि सवारी साधनहरू रोकेर राखेको अवस्था छ सुरक्षित ठाउँमा। यो चाहिँ धादिङ जिल्लाको फुर्के खोला भन्ने ठाउँ हो साथीहरू। धादिङ जिल्ला को सदरमुकाम धादिङ बेसी जोड्ने यहाँ पक्की पुल थियो साथीहरू। यो पक्की पुल चाहिँ हिजोको भीषण बाढीले चाहिँ बगाएर यस्तो ध्वस्त बनाएको छ साथीहरू। ल हेर्नुहोस्, यहाँको घरहरूको अवस्था पनि निकै दयनीय छ। माथि तपाईँको 2-3 तलासम्मको घरहरूलाई पनि माथिसम्म छतसम्म नै हानेको रहेछ साथीहरू, असर गरेको रहेछ। यहाँ फुर्के खोलाको यो पुलबाट चाहिँ धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसी जानको लागि यहाँका जनताहरू चाहिँ आवत जावत गर्ने एउटा लाइफ लाइनको एउटा मेन पुल थियो साथीहरू। यो चाहिँ बगाएको अवस्था छ साथीहरू। तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा त्यहीँ अझ नजिकै गएर देखाउन कोसिस गर्नेछौँ। हेर्दै गर्नु होला है त साथीहरू। ल, यो गेट देख्ने बित्तिकै हामीलाई याद आउँछ, यहाँ पुल थियो साथीहरू। धादिङ बेसी जाने सदरमुकाम, धादिङ जिल्लाको सदरमुकाम जाने एउटा लाइफ लाइनको रूपमा यो पुल रहेको थियो साथीहरू। र अहिले चाहिँ यस्तो अवस्थामा चाहिँ यहाँ पुल छैन, अहिले यहाँ पुल छैन साथीहरूलाई। हेर्नुहोस्, अब यो यहाँका जनताहरूले चाहिँ अलिकति समस्या भोग्नुपर्ने देखिन्छ साथीहरू। किन भन्दा यो एकदमै सर्टकट धादिङ बेसी सदरमुकाम जानको लागि चाहिँ एकदमै सर्टकट बाटो थियो साथीहरू। हिजोको भीषण बाढी पश्चात यहाँको अवस्था निकै कठिन छ साथीहरू। हुन त यहाँ मात्र होइन, रसुवा जिल्ला लाई विशेष गरेर निकै यसले असर गरेको छ हिजोको पहिरोले। र यो राजधानी जोड्ने पृथ्वी राजमार्ग सुरक्षा निकायले सुरक्षालाई मध्यनजर गरेर हिजो करिब बिहानको 10 बजेबाट नै पूर्ण रूपमा पृथ्वी राजमार्ग चाहिँ बन्द गरिएको छ। यो धादिङ जिल्लामा अवस्थित फुर्के खोलामा चाहिँ हामी अहिले तपाईँहरूलाई यहाँको दृश्य चाहिँ देखाइरहेका छौँ साथीहरू। हामी यो पुलको केही भग्नाशेष अवस्थाहरू चाहिँ अवशेषहरू चाहिँ थोरै यहाँ देख्न सक्छौँ साथीहरू। हिजो यो त्रिशुली नदीमा चाहिँ साथीहरू विशेष गरेर तिब्बतमा चाहिँ बिहान हिजो भदौ 10 गते को दिन चाहिँ तिब्बतमा बिहानको 8 बजेतिर करिब 8 बजेतिर चाहिँ 4.4 म्याग्निच्युडको भूकम्प गए पश्चात हिमालबाट चाहिँ हिउँ पहिरो आएर यो त्रिशुलीको मुहान भनौँ न माथि तिब्बतको भागमा पर्ने नदीलाई थुनेर हिउँ पहिरोले चाहिँ थुने पश्चात केही समय पछाडि चाहिँ यो त्रिशुली नदी त्यो बाँध भएर बसेको फुटेर चाहिँ यसले चाहिँ भयङ्कर पहिरो यो बाढीको रूपमा स्वरूप लिएर यसरी क्षति गरेको भन्ने विज्ञहरूले अहिले थोरै अनुसन्धान गरेको अवस्था छ साथीहरू। हामीले त्यस्तै खालको रिपोर्टहरू हामीले सुनिरहेका छौँ विभिन्न समाचारका माध्यमहरूबाट। विशेष गरेर चिनबाट चाहिँ हामीले त्यहाँबाट बेलैमा चाहिँ यो बाढीको चाहिँ बेलैमा हाम्रो यता नेपाल को पक्षबाट चाहिँ हामीले बेलैमा चाहिँ सूचना प्राप्त गर्न सकेका छैनौँ। एउटा चिन सरकार र नेपाल सरकारको बिचमा चाहिँ सम्झौता छ। त्यो सम्झौता अनुसार चाइनाबाट तिब्बत एरियाबाट चाहिँ विभिन्न प्राकृतिक प्रकोपहरू चाहिँ भयो भने त्यस्तो सूचनाहरू चाहिँ नेपाल सरकारलाई आदान प्रदान गर्ने भनेर सम्झौतामा उल्लेख छ। तर पनि त्यो कार्यान्वयन भएको हामी देख्न सक्दैनौँ, हामीले त्यो महसुस गर्न पाएका छैनौँ। विशेष गरेर चाइना सरकार र नेपाल सरकारको बिचमा चाहिँ यो समन्वय हुन अत्यन्तै आवश्यक छ साथीहरू। यस्ता प्राकृतिक प्रकोपहरूलाई छेक्न त सक्दैनौँ हामीले, तर यसलाई चाहिँ समयमै सूचना पायौँ भने कमसेकम के अरे भनौँ न एउटा सम्भावित दुर्घटनाहरू चाहिँ हामीले रोकथाम गर्न सक्छौँ। त्यसैले चाइना सरकार र नेपाल सरकार चाहिँ अलिकति समन्वय गर्न चाहिँ अत्यन्तै आवश्यक छ। सम्झौतामा कागजमा मात्रै होइन कि त्यसलाई चाहिँ व्यवहारमा चाहिँ नेपाल सरकारलाई चाहिँ उता तिब्बतमा के घटना भइरहेको छ, कस्तो प्राकृतिक प्रकोप आइरहेको छ, त्यो सूचना चाहिँ नेपाल सरकारले तत्काल रूपमा एकदमै छिटो सहज रूपमा चाहिँ त्यो सूचना प्राप्त गर्नुपर्ने देखिन्छ साथीहरू। वर्षेनी यस्तै प्राकृतिक विपदले यहाँ नेपालमा चाहिँ हजारौँ हजारौँ मान्छेहरू बेपत्ता हुने, त्यसै गरेर ठुलो धनजनको क्षति हुने अवस्था हामीले यो हामी नेपालीहरूले चाहिँ, नेपाली जनताले चाहिँ कति समयसम्म भोग्नुपर्ने हो त्यो थाहा छैन। त्यस नेपाल सरकार र चिन सरकारको बिचमा चाहिँ समन्वय हुने आवश्यक छ। आजको यो भिडियोबाट हामी पनि बिदा हुन चाहन्छौँ साथीहरू। जसले अन्तिमसम्म यो भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much साथीहरू। हामीले पनि सक्दो आफ्नो इलाकामा रहेका विभिन्न क्षेत्रमा त्यस्ता मृत शरीरहरू त्यस्तोहरू फेला परे भने हामीले पनि सहयोग गर्छौँ साथीहरू। हजुरले पनि यो विपदको अवस्थामा रहेर आफ्नो ठाउँमा रहेर सक्दो सहयोग गर्यो भने अझ सरकारलाई पनि मद्दत पुग्नेछ साथीहरू। हाम्रो गोर्खा जिल्लामा पनि यसको प्रभाव निकै छ साथीहरू र हामी हाम्रो इलाकामा पनि हामीले सहयोग गरिरहेका छौँ, हामी पनि उद्धारमा खटिरहेका छौँ साथीहरू भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much.